साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। साइग्रेसँग मनका कथामा आज हामीले केही कथाहरू, वास्तविक भोगाहरू र केही अनुभूतिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथाको पहिलो कथा रहेको छ काइराजीको। काइराजीले लेख्नुहुन्छ, मेरो मम्मीले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ र धेरै दुःख गर्दै आउनुभएको छ। आज मैले मम्मीले भोग्नुभएको त्यो दुःखको बारेमा सुनाउन चाहेको छु, जुन दुई पटकको कुरा मैले पनि कहिले बिर्सन सक्ने छैन। मेरो मम्मीले 16 वर्षको सानो उमेरमा बिहे गर्नुभयो। जब उहाँ क्लास 7 मा पढ्दै हुनुहुन्थ्यो, उहाँको बिहे भएको थियो। बिहेपछि पनि उहाँले पढ्न छोड्नु भएन। यो कुरा 2058 सालको हो, जब म मम्मीको घरमा थिएँ। मम्मी त्यो बेला क्लास 9 मा पढ्दै हुनुहुन्थ्यो। त्यसपछि मम्मीले पढाइ छोड्नुभयो। बुवाको घरमा आमा, 3 बहिनीहरू र 4 भाइहरू हुनुहुन्थ्यो। 2जना बहिनीहरू ट्विन्स हुनुहुन्थ्यो। हजुरआमा र 2 फुपूहरू धेरै छुच्ची हुनुहुन्थ्यो। मम्मीलाई हजुरआमा र फुपूहरूले धेरै सताउनुहुन्थ्यो, धेरै हेप्नुहुन्थ्यो अनि कुटपिट पनि गर्नुहुन्थ्यो। जब म मम्मीको घरमा थिएँ त्यसबेला मम्मीलाई हजुरआमा र जेठी फुपूले धेरै नै कुट्नुभएछ र यो कुरा थाहा पाउँदा मलाई कस्तो भयो होला। यहाँसम्म कुट्नु भएछ कि मेरो मम्मीको शरीर पुरै सुन्निएको थियो। समयमै हस्पिटल नपुर्याइएको भए म र मम्मी आज हुने थिएन होला। हस्पिटल पुग्दा पनि बच्चा बस्न गाह्रो हुने कुरा गरिएको थियो रे। म बस्ने होप धेरै कम थियो डाक्टरमा। तर भगवानको कृपाले आज मैले संसार देख्न पाएँ र संसार देख्न पाएको 18 वर्ष भयो। त्यसपछि बुवा र मम्मी छुट्टिएर कोठा लिएर बस्न थाल्नुभयो। एक वर्षपछि मम्मी बुवाको दोस्रो सन्तानको रूपमा मेरो भाइको जन्म भयो। घरको आर्थिक अवस्था कमजोर भएकोले ससाना 2 छोराछोरी र श्रीमतीलाई छोडेर बुवा विदेश जानुभयो। मम्मीले हामी 2 दिदीभाइलाई धेरै दुःख गरेर हुर्काउनु भयो। बुवा छुट्टी मिल्दा घर आउनुहुन्थ्यो। मम्मीले पनि जीविकोपार्जनको लागि सानो चिया पसल चलाउनु भएको थियो। सबै ठिकठाकै चल्दै थियो। 2069 सालमा भर्खर म क्लास 3 मा पढ्दै थिएँ। त्यो दिन पनि मैले कहिले बिर्सिने छैन। त्यो वर्ष काइला काकाको छोरा जन्मिएको थियो। मम्मी भाइलाई तेल लगाइदिन र सेक्नको लागि काकीको घर जानुभयो। त्यो बेला माइली फुपू माइत आउनुभएको रहेछ। भाइ बिरामी भइरहन्थ्यो। अनि हजुरआमा र माइली फुपूले यस्तो आरोप लगाउनु भयो जुन सुन्दा मुटु फुटेर मरुला झैँ हुन्छ। मेरो मम्मी बोक्सी हो भनेर आरोप लगाइदिनु भयो। अनि त्यो आरोपको हल्ला गाउँभरि फैलाइदिनु भयो। एक दिन भाइ र म स्कुल गइरहेपछि मम्मीलाई हजुरआमा र माइली फुपूले फेरि कुट्नु भएछ। मम्मीलाई बोक्सी लगाइस् भनेर धेरै कुट्नुभयो। स्कुलमा आफन्त हजुरबा हुनुहुन्थ्यो। उहाँले मलाई बोलाएर घरमा झगडा भयो अरे, के भयो भनेर सोध्न थाल्नुभयो। मलाई केही थाहा नै थिएन। म डरले केही थाहा छैन भनेर जवाफ दिएँ। त्यो दिन मलाई कहिले समय बित्छ र घर जाउँला भएको थियो। त्यो दिन पनि लामो लाग्दै थियो। बल्ल बल्ल स्कुल छुट्टी भयो। हतार हतार कुद्दै घर पुगेँ। मम्मीको त्यस्तो हालत देख्दा म छाङ्गाबाट खसे जस्तो भएँ। आँखाबाट बरबर आँसुहरू बगिरहे। मम्मीको अनुहार पुरै सुन्निएको थियो। अनुहारमा निलो कालो दाग अनि कपाल पनि उखेलेर पातलो। आफ्नो आमाको त्यस्तो अवस्था देख्दा कुन चाहिँ सन्तानको मन नरोला। मम्मीलाई कुट्दाखेरि काकी पनि त्यहीँ हुनुहुन्थ्यो रे, तर केही भन्नु भएन अनि रोक्नु पनि भएन छ। मेरो मम्मी पनि त हजुरआमा र फुपूहरू जस्तै एक नारी हो, किन त्यस्तो गर्नुभएको भन्ने लाग्यो। एक नारीले नै अर्को नारीमाथि अत्याचार गर्दछन्। तर मेरो मम्मी त्यति राम्रो हुनुहुन्छ कि आफूलाई यति गर्दासम्म पनि सासुआमा र बहिनीहरूलाई माया गर्नुहुन्छ। अरूले जति नराम्रो गरे पनि आफूले सधैँ राम्रो गर्नुपर्छ भन्नुहुन्छ। मान्छेले हेप्दैमा नराम्रो गर्दामा केही हुन्न, भगवान्ले हेरिरहनुहुन्छ, भगवान्ले राम्रो गर्नुहुन्छ भनेर भन्नुहुन्छ। I salute my mom, love you mom. दाइ, हजुरले यो मेसेज पढ्नुहुन्छ या हुँदैन मलाई थाहा छैन, तर यदि हजुरले पढिदिनु भयो भने म धेरै खुसी हुन्छु। यदि हजुरले पढिदिनु भयो भने हजुरको आवाजबाट धेरै मानिससम्म यो कथा पुग्नेछ। यस्तो व्यवहार कसैले कसैलाई नगरून् भन्ने सन्देश पनि पुग्न सजिलो हुन्छ। तपाईँको आवाजमा तागत छ दाइ। कायराजी, तपाईँको कथा पढिरहँदाखेरि मेरो जिउ नै सिरिङ्ग भइरहेको थियो। अरू कथा पढ्न भ्याए पनि नभए पनि यो कथा भने म अवश्य समावेश गर्नेछु। यो कथा तपाईँको मम्मीको लागि गिफ्ट भयो।
म यो कथा पढिरहँदा तपाईँको आँखाबाट त्यो दृश्यहरू हेरिरहेको छु। म त्यो तपाईँको स्कुलको आफन्ती हजुरबाको अगाडि ठिङ्ग उभिरहेको दृश्य देखिरहेको छु। उहाँले अचानक तपाईँलाई सोध्नुभयो, तिम्रो घरमा झगडा भयो भनेर। तपाईँलाई केही पनि थाहा छैन। त्यो मनमा कस्तो बित्यो होला? म यहाँ छु, घरमा आमा एक्लै छिन्, के भयो होला भनेर त्यो स्कुलको समय कटाउन तपाईँलाई कति गाह्रो पऱ्यो होला। अरू बेलामा नर्मल लाग्ने त्यो समय कति घन्टा लागेको जस्तो लाग्यो होला। 40 मिनटको क्लासलाई पनि 40 घन्टा लागे जस्तो भयो होला। स्कुल छुट्ने बित्तिकै कसैलाई पनि बाई नभनी हतार हतार गुरुङको ब्याग बोक्दै दौडिनु भयो होला। अनि घर पुगेर ढोका खोल्दाखेरि आमा एक कुनामा लडेर बसेको देख्दा तपाईँलाई कस्तो भयो होला? फुङ्ग कपाल फिजारिएको अनि उखलिएको कपालहरू, निल डाम, सुन्निएको अनुहार, आँसु सुकेको आमाको आँखा, यी सब देख्दा तपाईँको मनोदशा के भयो होला? तपाईँमा के बित्यो होला? आमा महान छिन्, उनले पाएको यातना उनले खेप दिन्छन्, उनले लुकाउँछिन्, तर तपाईँले पाएको त्यो बाल मस्तिष्कको यातना तपाईँलाई कस्तो भयो होला? तपाईँले कसलाई पोख्ने भन्ने भयो होला? तपाईँले साथीहरूसँग त्यो कुरा सेयर पनि गर्न सक्नु भएन होला। यसमा लाज, हिंसा र पीडा बोध हुन्छ। फेरि मान्छेहरूले अनर्थ लिइदिए भने, फेरि मानिसहरूले जिस्काइदिए भने कति गाह्रो भयो होला तपाईँलाई। एउटा बच्चा टुलु टुलु हेरिरहनु परेको छ आफ्नो आमाले पिटाइ खाएको। तपाईँले साँच्चीकै तपाईँको आमाबाट ठुलो आशीर्वाद पाउनुभएको रहेछ। यस्तो पीडा पनि तपाईँले सहेर बस्न सक्ने मुटु तपाईँले पाउनुभएको रहेछ। कायराजी, वरपर पेन र पेपर छ भने लेख्नुहोला आजको मिति र समयसहित। एक दिन तपाईँले आफ्नो मम्मीलाई प्राउड गराउनुहुन्छ, एकदम धेरै प्राउड गराउनुहुन्छ। यो मेरो शब्द भयो। अनि तपाईँको आमाको मन देखेर म आफै पनि इन्सपायर भएँ। मैले त के इन्सपायर गराउँछु र मान्छेहरूलाई, मैले त बस कथा बनियो। सच्चा हिरो र तपाईँको लागि रियल सोर्स अफ ह्याप्पिनेस भनेको तपाईँको मम्मी हो। त्यस्तो दुःख पाउँदा पनि तपाईँलाई सम्झाउनु भएको छ, तपाईँलाई प्रतिशोधको भावना दिलाउनु भएको छैन। तपाईँलाई भन्नुभएको छ, सही त्यो छोरी, भगवान्ले हेर्नुहुन्छ। यस्तो भन्न सक्ने आँट कमजोर मान्छेमा हुँदैन। यो बलियो मान्छेको निशानी हो। कमजोर मान्छेले प्रतिशोध दिन्छ, बलियो मान्छेले जान दिन्छ। तपाईँको आमा धेरै बलियो हुनुहुँदो रहेछ, एकदमै स्ट्रङ लेडी। यदि तपाईँले स्टोरी सुन्नुभयो भने र तपाईँको मम्मीलाई मेरो आवाजमा स्टोरी सुनाइदिनु होला र मेरो तर्फबाट एकचोटि मम्मीलाई राम्रोसँग ढोकिदिनु होला। कायराजी, यो भन्न जरुरी छैन कि अहिलेको समय पनि बोक्सीको आरोप लगाउन मिल्छ भनेर। यो सबैलाई थाहा छ, यहाँ अशिक्षित कोही पनि छैन, तर सबैले आँखा बन्द गरेका छन्। जब अवस्था आउँछ मान्छेहरू यहाँ क्रूरभन्दा क्रूर हुन्छन्। दानव खोज्नु पर्दैन, मान्छेभित्र नै दानव छ, त्यही दानव बाहिर निकाल्छन्, मान्छेलाई निर्घात कुटपिट गर्छन् अनि भन्छन् यो समाजमा राम्रो मान्छे नै छैन। राम्रो मान्छेहरू पाउनलाई पहिले त आफू राम्रो बन्नु पर्यो। त्यसैको उपज हो यो। के समस्या भएको, बच्चा कसरी बिरामी भयो, यो कुरा बुझ्नुभन्दा पनि अरूलाई कति सजिलै दोष लगाइयो। तपाईँ अनि तपाईँको परिवारलाई धेरै माया। आध्यात्मिक हिसाबले पनि तपाईँले जति दुःख पाउनु भएको छ त्यो सायद तपाईँको प्रारब्ध हुनसक्छ, तर पनि आगामी दिन तपाईँहरूको सुनौलो छ। तपाईँको मम्मी साँच्चीकै नै सफा मनको हुनुहुँदो रहेछ। हामी सबैको शुभकामना यहाँहरूलाई छ। कायराजी अनि उहाँको परिवारलाई यहाँले के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ।
साइग्रेससँग मनका कथामा अर्को कथा रहेको छ सुमीजीको। सुमीजीले आफ्नो व्यथा लेखेर पठाउनु भएको छ। लेख्नु भएको छ, मेरो माया उसको स्वार्थ। नमस्ते दादा, हजुरको स्टोरीहरूले मलाई धेरै हिम्मत दिन्छ अनि साथ पनि दिएको छ। एक्लै कुनामा बसेर रुने म आज दिउँसै हाँस्न थालेकी छु। म आज मेरो जीवनको कथा भन्न चाहन्छु। यो आशा कि हजुरले यो कथा वाचन गरिदिनुहुन्छ भनेर। म मेरो मायाको नाम भन्न सक्दिनँ, उसलाई कान्छा भनेर व्यक्त गर्नेछु। थाहा छैन कहाँबाट सुरु गरौँ म मेरो मायाको कथा। कुरा आजभन्दा 3 वर्ष अगाडिको हो। मेरो हजुरआमा बित्नु भएको थियो त्यो बेलामा, अनि घरमा धेरै नै दुःखको माहौल र समय थियो। हामी परिवार सबैजना दुःखको घडीमा थियौँ। कान्छा अर्थात् मेरो जीवनको यो पात्र, उनी मेरो दिदीको कलेजको साथी थियो र त्यही बेलामा दिदीको कलेजको साथीहरू आउनुभएको थियो। त्यो कान्छासँग मेरो पहिलो भेट थियो। त्यसपछि हामी एकअर्कासँग बिस्तारै बोल्न थाल्यौँ। सुन्दा अनौठो लाग्न सक्छ, तर कान्छाले मलाई बुनु भन्नुहुन्थ्यो अनि मैले दादा भन्थेँ। मलाई भेट्न मन छ, कलेज आउन दिदीसँग भन्नुहुन्थ्यो अनि म पनि उहाँलाई भेट्न जान्थेँ। बिस्तारै कुराहरू अगाडि बढ्दै गयो। हाम्रो सम्बन्ध प्रेमी प्रेमिकामा परिणत भयो। लगभग 1 वर्षपछि हामी रिलेसनमा भयौँ। बोल्दा बोल्दै पत्तो नपाइकन माया बस्दो रहेछ। खास हामी एक अर्कालाई नै कान्छा कान्छी भनेर बोलाउन थाल्थ्यौँ। त्यही भएर मैले उहाँलाई कान्छा भने। आफ्नै कामको व्यस्तताले पनि गर्दा हामी खासै धेरै चाहिँ बोल्न सक्दैनथ्यौँ। बोल्ने भनेको राति राति हुन्थ्यो, कहिले कलमा त कहिले मेसेजमा। समय सामान्य ढङ्गले बिति नै रहेको थियो। सम्बन्ध पुरानो भएपछि झगडा पनि हुन्छ। हामीबीच झगडा सुरु हुन थाल्यो। म घरदेखि टाढा बिर्तामोड बस्थेँ पढ्नको लागि, अनि ऊ भने दमकमा उसको घरमा बस्थ्यो र उहाँ मलाई भेट्न आउने गर्नुहुन्थ्यो। यसरी नै 1 वर्ष त बित्यो, तर बिस्तारै हाम्रो सम्बन्ध भनेको जस्तै बिग्रिन थाल्दै थियो। म जति सम्हाल्न खोज्थेँ ऊ त्यति नै बिगार्न खोजेको जस्तो लाग्थ्यो। मैले बोलाउँदा मात्र बोल्ने अनि आफू चाहिँ कहिले नबोलाउने गर्न थाल्नुभयो। सबैजना जसलाई थाहा थियो हाम्रो सम्बन्धको बारेमा उनीहरू भन्थे तेरो सम्बन्ध धेरै दिन टिक्नेवाला छैन भनेर। त्यही पनि म एकतर्फबाट सम्बन्ध बचाइराख्ने कोसिस गर्थेँ। उसले कहिले कामको बहाना त कहिले पढाइको बहानामा, कहिले पारिवारिक समस्या भनेर बहाना गर्न थालेको थियो। मसँग बोल्दा मेरो वास्ता नै गर्न छोडिसकेको थियो। म हरेक रात रुँदै बस्थेँ, तर उसले केही मतलब नै नभए जस्तो गर्थ्यो। एक दिन मैले हिम्मत गरेर कान्छालाई सोधेँ, मलाई आफ्नो गर्लफ्रेन्ड बनाएर रिग्रेट हुँदैछौ तपाईँलाई भनेर। उसको जवाफ आएन। धेरै समयपछि उसको रिप्लाई आयो, मलाई थाहा छैन भनेर। अनि किन यस्तो त कान्छा भनेर मैले सोद्धा उसको जवाफमा तिमीसँग नबोली पनि सक्दिनँ तर बोल्न पनि मन छैन भनेर कस्तो खाले जवाफ दियो। त्यो सुनेर मन धेरै रोयो। बिचमा हाम्रो सम्बन्ध छुटेको पनि थियो, तर फेरि मिलेको थियौँ। अनि मलाई सबै पहिलाको कुराहरू याद आउन थाल्यो, उसको पहिलेको माया र केयरहरू। सायद उसले छोड्न नै खोजिरहेको थियो होला। अनि मैले झगडा गरेरै उसलाई सजिलो बनाइदिएँ। मैले त्यो रातदेखि उसलाई बोलाउन छोडेँ, तर उसको मेसेजको वेट पनि गर्न थालेँ। तर उसको न कुनै मेसेज आयो न फोन कल नै। मसँग बोल्ने टाइम छैन भन्नुहुन्छ, तर फेसबुकमा स्टोरी र पोस्टहरू हालिरहनुहुन्थ्यो। त्यसको लागि भने मजाले टाइम थियो। अरूसँग बोल्न, टिकटक बनाउन धेरै समय हुन्छ कान्छासँग, तर मेरो लागि समय हुँदैन थियो। हरेक दिन रुँदै बस्थेँ। सबै साथीले सम्झाउनु भयो अनि बिस्तारै हजुरको कथाहरू पनि सुनेर मोटिभेट हुन थालेँ। अनि उसलाई बिर्सिन खोजेँ, तर सकिनँ। अनि यो अन्तिमको कुरा चाहिँ मेरो कान्छालाई भन्न चाहन्छु। हो, हाम्रो सम्बन्धको अन्त्य भयो। म भन्दिनँ कि पुरै गल्ती तिम्रो थियो, सम्बन्ध दुवैको थियो अनि गल्ती पनि दुवैको थियो। तिम्रो गल्ती हो, तिमीले बुझाउन चाहेनौ। मेरो गल्ती हो, मैले चाहिने भन्दा बढी बुझेँ। तिम्रो गल्ती हो, तिमीले मेरो कुरा बुझेनौ। मेरो गल्ती हो, मैले बुझाउन जानिनँ। अबबाट हाम्रो बाटो अलग छ, हाम्रो गन्तव्य अलग छ। सँगै नभए नि जहिले तिम्रो प्रगतिको कामना गर्छु म। तिमीले चाहेको सबै कुरा पुरा होस्। तिमी गल्ती छैन भन्छौ भने तिमी गलत छैनौ र म पनि गलत छैन।
मात्र हाम्रो सम्बन्ध गलत भइदियो, हाम्रो साथ छुट्यो पनि यो तिमीलाई माया गर्ने मन कहिले माया गर्न छोड्ने छैन। जुन मनमा थियो छौ त्यो मनमा अरू कोही बस्न सक्दैन जस्तो लाग्छ। पास्टको कुराहरू केही तिमी नसम्झ, केही कुराहरू म बिर्सिदिउँला, गाह्रो होला तर पछि सजिलो त होला नि। भयो, अब नयाँ जिन्दगी सुरु गर तिमी, आफ्नो बाटो आफै आफै हिँड्नुपर्छ। तर यति भन्नु छ कान्छा, जुन आँखामा तिमी आँसु देख्न सक्दैन थियौ नि, त्यो आँखाबाट कहिले पनि तिम्रो नामको आँसु झर्ने छैन। जुन कथा तपाईँले पठाउनु भयो सुमीजी, लेख्नुभएको छ टाइटल मेरो माया उसको स्वार्थ। उसको एङ्गलबाट हेर्दाखेरि उसको माया तपाईँको पनि स्वार्थ हुनसक्छ, त्यस कारणले उसको स्वार्थ मात्रै हो भनेर हामीले वान साइड स्टोरी मात्रै सुन्यौँ। सायद यस्तो पनि हुनसक्छ नि, तपाईँबाट केही गल्ती अथवा कमजोरी भयो, उसले भन्न चाहेन र सम्बन्ध टुटाइदियो, अथवा उसकै गल्ती कमजोरी थियो होला र तपाईँले पनि उसलाई सजिलो बनाइदिनलाई उसँग झगडा गर्नुभयो ताकि सम्बन्ध छुटियोस्। पहिलो कुरा नै सुमीजी, यो रिलेसनसिपमा खास करकाप भन्ने कुरै हुँदैन। यो भनेको एकअर्काको मन जित्ने कुरा हो। यदि तपाईँको मनसँग उहाँको मन कनेक्ट छ भने तपाईँले कोसिसै गर्नु पर्दैन कि बसिराखोस् भनेर, उहाँ बसी नै राख्नुहुन्छ। यदि तपाईँको मन उहाँसँग कनेक्ट छैन भने उहाँले जति नै तपाईँलाई आफ्नो बनाएर राख्छु भने पनि तपाईँको मन कुदिहाल्छ। त्यस कारणले भनिन्छ नि, आकाशै बाँध्न सजिलो होला तर मन बाँध्न गाह्रो छ भनेर। त्यस कारणले आफ्नो मन त बाँध्न सकिँदैन भने अरूको मन बाँध्न सकिएला र? भनिन्छ जन्म, मृत्यु र विवाह माथिबाट लेखेको हुन्छ भनेर। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर मेरो कुरा विश्वास गर्नुहुन्छ भने तपाईँको लागि जो बनेको हुन्छ, जो राइट पेयर हुन्छ नि, त तपाईँको जीवनमा अवश्य आउँछ। त्यस कारणले अहिलेको जमाना भनौँ न, जुन अहिले युथ एजमा जति पनि हुनुहुन्छ उहाँले प्रेमको लागि खास टेन्सन लिइरहनु पर्दैन। हो, सम्बन्धमा अल्झिएपछि त्यसका अट्याचमेन्टहरूले दुःख दिन्छन्, तर त्यति धेरै अट्याच नै हुनु राम्रो होइन। अहिले त हामीले आफ्नो भविष्य बनाउने बेला हो नि। कसरी म अबको 10 वर्षमा काबिल मान्छे बन्छु भनेर याद गर्नुहोस् त, त्यो लक्ष्य लिएर हिँड्नुहोस् त। तपाईँको पछाडि पैसा पनि आउँछ, प्रेम पनि आउँछ। तपाईँ काबिल हुनु भएन भने तपाईँसँग आएको प्रेम पनि जान्छ र पैसा कमाउने त टाढाको कुरा हो। त्यस कारणले सुमीजी, हुन त तपाईँलाई आफ्नो पीडा ठुलो लाग्न सक्छ, हामीले सानो आकलन गरेको होइन, तर पनि यो फेजबाट म गुज्रिसकेको छु। म तपाईँभन्दा सम्भवतः 8-10 वर्ष ठुलो छु। मलाई यस्तो कुराहरूको अनुभव छ, त्यो अनुभवको आधारमा भन्दैछु। अहिले प्रेमको लागि नरुनुहोस्, त्यो आँसु कति महँगो र कति गह्रौँको छ। त्यो आँसुलाई हाँसोमा परिणत गर्नुहोस्। तपाईँको कान्छा अहिले तपाईँलाई छोडेर गयो भने भोलि तपाईँले अर्को माइला भेट्नुहोला, त्यो पनि नभए अर्को जेठा भेट्नुहोला, त्यो पनि नभए साइला भेट्नुहोला। भनाइको अर्थ तपाईँको लागि जो बनेको छ त्यो आउँछ नै आउँछ। त्यस कारणले यस्तो कुरामा रोना धोना र टाउको ठोकाइको कुनै पनि अर्थ छैन। आफूलाई काबिल बनाउनुहोस्, आफूलाई सक्षम बनाउनुहोस् न। तपाईँ सक्षम भएपछि तपाईँको अनुहार रूप कस्तो छ त्यसले फरक पार्दैन। तपाईँको व्यक्तित्व स्ट्रङ छ, तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँप्रति जो पनि आकर्षित हुनुहुन्छ, तपाईँलाई घर परिवारले हेर्ने नजर बदलिन्छ, तपाईँलाई साथीभाइले गर्ने बिहेभ बदलिन्छ, तपाईँको क्लाइन्टहरूले तपाईँलाई दिने इज्जत बदलिन्छ। त्यस कारणले सबैभन्दा आकर्षण गर्नुपर्ने कुरा आफ्नो व्यक्तित्वले गरेर हो। यस्तो सम्बन्धहरू त आउँछ जान्छ, फेरि यसको अर्थ यो नहोस् कि म जति पनि सम्बन्ध बनाउँदै हिँडौँ भन्ने होइन है। बनाउनुहोस्, एउटा राम्रो सम्बन्ध बनाउनुहोस्, दिगो रहन्छ रहन दिनुहोस्, टुट्छ टुट्न दिनुहोस्, तर सम्बन्धकै खोजीमा समय बर्बाद नगर्नुहोस्। फेरि अनौठो हिसाबले बनेको सम्बन्ध रहेछ तपाईँको। दाजु बहिनी भनेर एकअर्कालाई सम्बोधन गरेपछि प्रेमी प्रेमिकामा बदलिएको सम्बन्ध रहेछ। त्यस्तै जीवनको अरू कति कति मोडमा को भेटिन्छ थाहा नै हुँदैन। त्यस कारणले मेरो संसारै बदलियो, मेरो संसारै डुब्यो, म बर्बाद भएँ भनेर सोच्नै पर्दैन। विचार गर्नुहोस् त, दशौँ वर्ष रिलेसनसिपमा बसेको सम्बन्ध त टुट्छ, तपाईँहरू त भर्खर 1-1.5 वर्ष एकअर्कालाई चिन्दै हुनुहुन्छ र त्यो उमेर पनि छैन जहाँ ढिलो भयो भन्ने। त्यस कारणले आफ्नो पढाइ र आफ्नो करियरमा फोकस गर्नुहोस्। राइट मान्छे तपाईँले राइट टाइममा भेट्नुहुनेछ। साइकलसँग मनका कथामा यो कथा किन पनि राखिएको भने यस्ता खाले धेरै कथाहरू आउँछ। यो कथा प्रतिनिधि कथा हो, सबैको लागि यो। यहाँ सुमीजीको कुरा मात्रै होइन, यस्ता खाले समस्याको कथाहरू तपाईँको नभनिदिए पनि अथवा तपाईँको समावेश नभए पनि यो सोच्नुहोस् तपाईँहरूका लागि भनिएको हो। जो सुनिरहनु भएको छ नि तपाईँहरूको लागि हो, ठ्याक्कै तपाईँको लागि भनिएको कथा हो यो।
आफूलाई विकास गर्नुहोस्, आफ्नो करियरलाई विकास गर्नुहोस्। केटाकेटीले छोड्यो भनेर मतलब गर्नै पर्दैन, टेन्सन लिनै पर्दैन। आफू लोयल हुनुहोस्, सक्दो माया गर्नुहोस्, तर अट्याच नहुनुहोस्। किनभने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अर्थात् मोह, अट्याचमेन्टले तपाईँलाई रुवाउँछ। त्यो रुने कामै नगर्नुहोस्, सकेसम्म हाँस्नुहोस्, मुस्कुराउनुहोस्। हेर्नुहोस् त जिन्दगी कति रमाइलो छ। सागरेसँग मनको कथा भनिरहँदाखेरि म त मुसु मुसु हाँसिरहेको छु। मेरो मुस्कानको एनर्जी तपाईँहरूमा छरियोस् न, त्यसरी हाँस्नुहोस् न। अनि सुन्ने तपाईँहरूको मुस्कान पनि मैले युट्युब खोल्दाखेरि, कमेन्ट हेर्दाखेरि र भिडियोको भ्युजहरू बढिरहँदाखेरि ममा पनि त्यसको मुस्कानको असर परोस् न। एकअर्काले एकअर्कालाई मुस्कान दिउँ न। त्यो पो त संसारमा गर्नुपर्ने, एनर्जीहरू त्यसरी बाँड्नुपर्ने। यस्ता ससाना कुराहरूको लागि रुन थाल्नुभयो भने जिन्दगीमा कसरी अगाडि बढ्ने? कत्रो कत्रो पहाडहरू काट्नुपर्छ तपाईँले, कत्रो कत्रो शिखरहरू चुम्नु छ तपाईँले, कत्रो कत्रो हिमालहरू चढ्नु छ तपाईँले, जिन्दगीमा सफलताको शिखरमा पुग्नु छ तपाईँहरूले। अनि सानो कुरामा अल्झेर हुन्छ। सुमीजी, यो तपाईँ लगायत सम्पूर्ण मेरा श्रोताहरू जसले सागरेसँग मनका कथामा आफ्नो कथाहरू पठाउनुहुन्छ, मेरो ब्रेकअप भयो, मेरो सम्बन्ध टुट्यो, उसले मलाई केयर गर्थ्यो अहिले गरेन भनेर जसले सोच्नुहुन्छ, उहाँहरू सबैको लागि यो कथा र यो सजेसन। मेरो सुझावसँग यहाँहरू सहमत नहुन पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको अधिकार हो। तर जो जो सहमत हुन्छ कृपया यहाँहरूले पनि सुमीजीलाई कमेन्ट गर्न सक्नुहुन्छ र जो सहमत हुनुहुन्न यहाँलाई म समय दिन्छु, यहाँहरूले पनि आफ्नो अभिमत राख्नुहोला कमेन्टमा। एकछिन मैले म्युजिकल ब्रेक लिएँ, यहाँले कमेन्ट सेक्सनमा सुमीजीको लागि कमेन्ट गर्नुहोला। सागरीसँग मनका कथामा अर्को कथा रहेको छ। उहाँले लेख्नुभएको छ, रिगार्डिङ केस नम्बर 9 सृजनाको कथा अर्थात् मेरो पनि कथा। उहाँले सायद योभन्दा अगाडि एपिसोड 17मा पब्लिस भएको सागरीसँग मनका कथामा सुन्नुभएको थियो होला केस नम्बर 9 अथवा सृजना बहिनीको कथा। उहाँले यो कथासँग रिलेट गरेर आफ्नो कथा पठाउनु भएको जस्तो लाग्यो। उहाँले लेख्नुहुन्छ, डियर सागरेश दाई नमस्ते, please don't mention my name, you can call me Chaudhary बहिनी। मलाई लेख्न त आउँदैन दाई, तर प्लिज मिलाएर भनिदिनु होला। यो मेरो फर्स्ट राइटिङ हो। मेरो सजेसन खासै त्यस्तो केही छैन दाई, तर स्टोरी पछि मलाई मेरो चाइल्डहुड याद आयो अनि मजाले रोएँ पनि। सानो बेलामा पाएको दुःख सम्झेर आँसु नै आयो, तर मन हल्का भने भयो। मैले 24 वर्षको भएँ। हामी पनि दुईजना मात्र छोरी, मेरो आमा घरको जेठी बुहारी अनि माइतीको भने एक्लो सन्तान छोरी। मेरो दिदी र मेरो 5 वर्षको डिफ्रेन्स। दिदीलाई पाउँदा सायद फर्स्ट बच्चा भएर होला सबै राम्रो थियो घरमा। जब म जन्मेँ अनि घरमा प्रब्लम सुरु भयो। मेरो काकाहरू अनि मेरो फुपूहरू सबैजनाको छोरा छ। मेरो काकुको छोरा छ मभन्दा 2 महिना मात्र सानो। सेकेन्ड चाइल्ड पनि छोरी जन्मिएको भएर मेरो आमाले पनि धेरै पीडा र यातना भोग्नु भएको हो। घरमा सासू ससुरा नन्द अनि सोसाइटीबाट अर्को बच्चा लिनै पर्छ, छोरा त पाउनै पर्छ भनेर मेन्टल प्रेसर आउन थाल्यो। हजुरबुवा आमाले गर्दा बुवा कति दिनसम्म घर आउनु हुँदैन थियो। आए पनि राति 11-12 बजे रक्सी खाएर आमालाई पिट्नुहुन्थ्यो। हामी दिदीबहिनी आमासँगै बसेर रुन्थ्यौँ, तर गर्न भने केही पनि गर्न सक्दैन थियौँ। बुवाले गर्दा आमालाई गाह्रो भएर हस्पिटल लिएर जान्थ्यौँ दिदी र मैले मिलेर। बुवाले आमालाई डाक्टर देखाउन लग्छु भन्दा हजुरबुवा आमाले गाली गर्नुहुन्थ्यो अनि झन् इस्यु सुरु गर्नुहुन्थ्यो। बिस्तारै बुवाको बाहिर पनि अरू कोहीसँग रिलेसन भएको कुरा हल्ला हुन थाल्यो। हामीले थाहा पाए पनि तर आमालाई भने थाहा नहोस् भनेर एकदम केयरफुल हुन्थ्यौँ। म बेला बेलामा बुवाको फोन चेक गर्थेँ। बुवाको बिहेभियर देखेर हाम्रो खलक नै खत्तम, हाम्रो सोसाइटी नै खत्तम हो जस्तो लाग्थ्यो। सोच पनि खत्तम जस्तो लाग्थ्यो। आमाको मेन्टल हेल्थ दिनदिनै बिग्रिँदै थियो। हामी छोरीहरू नै आमाको एकमात्र सहारा थियौँ। कतिपटक आमाले सुसाइड गर्ने ट्राई गरेको पनि आफ्नै आँखाले देखेका छौँ। हामी आमा छोरी बसेर डेली रुन्थ्यौँ। दिदी र म मिलेर आमालाई हौसला दिन्थ्यौँ। हाम्रो लागि भए पनि तपाईँ बाँच्नै पर्छ भन्थ्यौँ। छोराले जसरी हामी नै पाल्छौँ तपाईँलाई, अनि छोरा जस्तै भएर प्रमाणित गर्छु पनि भन्थेँ। मलाई एकदम गिल्टी फिल हुन्थ्यो। मैले गरेर मेरो आमाले यस्तो यातना सहनु पर्दैछ भन्ने जस्तो लाग्थ्यो। तर जति नै यातना सहे पनि मेरो आमाले छोरीहरूको लागि स्ट्यान्ड लिनुहुन्थ्यो। मेरो छोराहरू यही हो दुईजना, मलाई छोरा चाहिएको छैन भनेर भन्नुहुन्थ्यो।
I still remember that night. दिदी र मैले एक दिन प्लान गऱ्यौँ, आज भने बुवालाई हामी सबैले आफ्नो कुरा भनौँ, जति रक्सी खाएर आए पनि मनको पीडाहरू राख्छौँ, यो अति नै भयो, आमालाई पिट्न नपाउने कुरा भनौँ, नत्र हाम्रो साथ हुँदैन भनेर कुरा राख्ने कुरा गऱ्यौँ। हाम्रो मनको सबै कुरा त्यस दिन राख्यौँ, हाम्रो डिसिजन पनि भन्यौँ। त्यो रात भने बुवा पनि हामीसँगै रुनुभयो। बुवा हाम्रो अगाडि रुनुभएको पहिलो पटक देख्दै थिएँ र सायद अन्तिम पटक पनि भन्छु म। अहिले बुवाले रक्सी छोड्नुभएको धेरै वर्ष भयो। उहाँले प्राउडली भन्नुहुन्छ अहिले मेरो बच्चाहरूको लागि रक्सी छोडेको भनेर। आमाको लागि भए पनि पढ्नुपर्छ है भन्ने मेन्टालिटीले हामीले राम्रोसँग पढ्यौँ र राम्रो जब पनि छ अहिले हामीसँग। दिदीको बिहे भएको अहिले 5 वर्ष भयो। अहिले घरमा आमा बुवा खुसी हुनुहुन्छ। हामी दुईजना छोरीले फाइनेन्सियली सपोर्ट पनि गर्दैछौँ। मेरो हजुरबा हजुरआमाहरू पनि अहिले बुवा आमासँगै बस्नुहुन्छ। मेरो आमाले उहाँहरूको राम्रो केयर गर्नुहुन्छ। म बिदाको बेला मात्रै घर जान्छु अनि म त्यही नातिनी हो जसले डक्टरसँग अपोइन्टमेन्ट लिन्छ अनि मेडिसिन लिएर आउँछ। सो लाइफमा कति कुराहरू हामीहरूले पनि मिलाउने कोसिस गर्नुपर्छ यस्तो मलाई लाग्छ। त्यस कारणले साइग्रेसँग मनका कथाको एपिसोडको केस नम्बर 9 को डियर बहिनी सृजना बहिनी, परिवारमा छोरी जन्मिनु अभिशाप होइन भनिन्छ नि, भाग्यमा भएकोले मात्र छोरी पाउँछ भनेर। तपाईँको पीडा म राम्रोसँग बुझ्न सक्छु। आफूलाई कहिले पनि छोरासँग कम्पेयर नगर्नु। छोराछोरीमा केही डिफ्रेन्सेस छैन, मात्र शारीरिक बनोटको होला, तर मानसिकता र क्षमतामा केही फरक छैन। तपाईँको बुवाले तपाईँलाई यातना दिनुभएको कुरा सुन्दा मन साह्रै दुख्यो। आफूलाई बुवाको विकनेस होइन, स्ट्रेन्थ बनाउनुहोस् र दिदी भिनाजुको हेल्पले भए पनि राम्रोसँग पढ्नुहोस्, करियर बनाउनुहोस् अनि इमोसनली भए पनि बुवाको माइन्डसेट चेन्ज गर्ने कोसिस गर्नुहोस्। तपाईँको आमाले पाएको यातना तपाईँले चाहिँ भोग्नु हुँदैन भन्छु म चाहिँ। अहिले बुवासँग एक्लै बसिरहनु भएको भएर इफ केही तपाईँलाई फिजिकल्ली गाह्रो छ भने तपाईँले रिपोर्ट पनि गर्न सक्नुहुन्छ। नेपालमा पनि धेरै फाउन्डेसनहरू छ जसले हेल्प गर्छ र राम्रो एजुकेसन पनि दिन्छ। I suggest एकचोटि आफ्नो दिदीसँग कुरा गर्नु अनि दिदीको हेल्पले केही डिसिसन लिनु र आफू छोरी भएर जन्मेकोमा प्राउड फिल गर्नुहोस्। हामी छोरीहरूमा मात्र व्यथाहरू सहन सक्ने धेरै शक्ति हुन्छ। Believe in yourself. जिन्दगीमा हार कहिले नखानु बहिनी। अँध्यारो रातपछि सुन्दर उज्यालो पनि त आउँछ। तपाईँको जिन्दगी पनि सनफ्लावर जस्तो होस्। Thank you दाई, एकदम सर्ट लेख्छु भनेर फेरि लङ भएछ। I don't know पढ्नुहुन्छ कि पढ्नुहुन्न, but I recall my whole childhood. धन्यवाद छ चौधरी बहिनी यति राम्रो सजेसनको लागि र हामीले पहिला प्रस्तुत गरेको केस नम्बर 9 सृजना बहिनीको कथासँग आफ्नो कथा जोडेर यहाँ प्रस्तुत गरिदिनु भएकोमा धेरै धन्यवाद छ। चौधरी बहिनी र सृजना बहिनी जस्तोको कथा धेरै घरमा आउन सक्छ। अहिले पनि छोरी जन्मेकै भरमा छोरा चाहिन्छ भनेर घरमा अत्याचार भएको धेरै घटनाहरू आउन सक्छ र आइरहेको पनि छ। देश विकास हुँदैछ, समाज शिक्षित हुँदैछ, तर मानसिकता भने जीर्ण हुँदैछ। मान्छेले कमन सेन्स भन्ने कुरा बिर्सिँदैछ। कमन सेन्स भन्ने कुरा खासै कमन हुँदै छैन। यो बुढापाकाहरूलाई मात्र लागु हुँदैन, हामी युवाहरूलाई पनि लागु हुन्छ। हामी पनि सत्य तथ्य नबुझिकन खालि भिडकै पछि दौडिन्छौँ। कसैलाई छोरै चाहिने रटान, कसैले अरूले गरेको सानो गल्तीमा दोष र खोट देखाउँदा दौडिने परम्परा। साँच्चीकै न्युट्रल ग्राउन्डमा सहज भएर सोच्ने कहिले कहिले हाम्रो नजरले सबै कुरालाई न्युट्रल देख्न सक्ने हुने होला। हामी कुरा त गर्छौँ सिद्धान्तको ठुल्ठुला कुरा, राम्रो कुरा, तर फेसबुकमा पनि देख्न सकिन्छ। यदि कोही फेमस व्यक्तिले सानो गल्ती गरे पनि त्यसलाई कति धेरै ट्रोल गर्छौँ। त्यो ट्रोल गरेको सेलिब्रिटीले त्यो कमेन्ट हेर्दा आफूले संसारको सबैभन्दा ठुलो गल्ती गरे जस्तो लाग्ने बनाइदिन्छौँ। यति धेरै गाली गर्छौँ, उसलाई सायद बाँच्ने मन पनि नहोस्। कुरै नबुझिकन त्यस्तो समस्थिति त हामी युवाहरूले नै पैदा गरिदिन्छौँ भने बुढापाकाहरू जो पुरानो मानसिकतामा हुनुहुन्छ उनीहरूको मानसिकता बदल्न समय लाग्दैन र। त्यसकारणले यी सबै समस्याहरूको समाधान भनेको चेतना हो। सकेसम्म सबैलाई चेतनाको आवश्यकता छ, के सही र के गलत छुट्याउने चेतना। धन्यवाद छ यहाँहरू सबैलाई साइग्रेसँग मनका कथा सुनिदिनु भएकोमा। साइग्रेसँगको मनको कथाको आजको एपिसोड यति नै। हामी साइग्रेसँग मनको कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आज मैले यो राम्रो काम गरेँ भनेर एउटा पेपरमा लेखेर आफ्नो सिरानी मुनि राखेर सुत्नुहोस्। भोलि बिहान हेर्नुहोस् र तपाईँलाई अझ राम्रो काम गर्ने प्रोत्साहन मिल्दछ। साईराम।